यसरी म इन्करेज गर्छु। छोरीचेलीहरूको विवाहको उमेर हुन्छ, जवान छोराहरूको पनि उमेर हुन्छ। विवाहको उमेर हुँदैछ छोरीहरूको, अब मलाई थाहा छैन, 24-25 पुग्दै गएपछि बिहाको उमेर काट्दैछ भने बेला बेला बिहा त गर्नु मनपर्छ, मनपर्ने केटा आउँदैन। बिहा त गर्नु मनपर्छ, केटीहरू भेट्दैन। यसो उसो गर्दाखेरि चाहिँ 40 काट्छ, 40 काटिसकेपछि त्यो त्यहाँदेखि त फेरि बुढो भत्ता आउँछ कि भनेर डर हुन्छ। तर समयमा विवाहको समय तपाईँले थाहा पाउनुहुन्छ, विवाहको टाइम आयो, यस्तो समय आयो, यस्तो परिस्थितिहरू आउँदैछ भन्दाखेरि चाहिँ के गरौँ कसो गरौँ, अत्तालिन्छ, राति निन्द्रा पनि लाग्दैन कसैको, मेरो विवाहको समय कट्दैछ भनेर। अनि त्यो बेलामा पनि म के इन्करेज गर्न चाहन्छु भने परमेश्वरको उपस्थितिमा बसेर, पवित्र आत्माको भरपुरीमा बसेर, परमेश्वर तपाईँले यो मलाई पृथ्वीमा तपाईँको आत्माको भरपुरी दिनुभएको छ, तपाईँले मलाई यो पृथ्वीमा मलाई राजा बनाउनु भएको छ, तपाईँलाई रुल गर्नको लागि परमेश्वर तपाईँले मलाई रानी बनाउनु भएको छ। अब म एउटा रुल, एउटा यो गर्दछु, यहाँनिर शासन गर्दछु, यो वचन म बोल्दछु, यो घोषणा गर्दछु, मेरो पार्टनर चाहिँ कहाँ कुदिँदैछ, कुन ठाउँमा छ, कहाँनिर छ, अब समय आएर मेरो अगाडि उभाइदिनुहोस्। हालेलुया। त्यहाँदेखि तपाईँको विवाहको कार्यक्रम सुरु हुन्छ। तर म ब्युटिफुल छु, म ह्यान्डसम छु, म ट्यालेन्टेड छु, म धेरै गभर्मेन्ट जब मसँग छ भनेर बस्नुहुन्छ भनेदेखि चाहिँ बुढो भत्ता आउने डर छ। आफूलाई त इन्ट्रेस्ट छैन, घरको कुन चाहिँ मान्छेले एप्लाई गरेर बुढो भत्ता थापेर खाइरहेको हुन्छ। होसियारी हुनुपर्ने कुरा हुन्छ। ओभररुल भन्नुहोस् न, शासन गर्ने कुरा। प्रभुले हामीलाई यसै पृथ्वीमा यस कारणले गर्दा राख्नुभएछ भनेर हामीले बुझ्नुपर्ने कुरा हुन्छ।